आदरणीय दर्शक महानुभावहरूमा फेरि पनि आजको यस जीवन गवाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र हाम्रो माझमा राजेशजी हुनुहुन्छ। म उहाँलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। जय मसीह।
हजुर, जय मसीह।
सन्चै हुनुहुन्छ राजेशजी?
हजुर, एकदम सन्चै छु।
तपाईँलाई धेरै धेरै धन्यवाद समय लिएर आइदिनु भयो।
हजुर
सुरुमा चाहिँ हामी परिचयबाटै सुरु गरौँ न है राजेशजी।
हजुर हुन्छ। हजुर, सबैलाई जय मसीह। मेरो नाम चाहिँ राजेश सुनार, मेरो घर धादिङ नौबिसे। हाल म अहिले गुर्जुधारा थाङकोटमा बस्दछु, चन्द्रगिरी। र म चाहिँ सेवाकाई चाहिँ पवित्र पर्वत उपासना मण्डलीमा गर्दैछु र मेरो चाहिँ एकजना श्रीमती पनि हुनुहुन्छ।
राजेशजी, अहिले भनेपछि सेवाकाईहरू पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर
सेवा सङ्गतिमा कतिको दौडधुप छ त?
हजुर, एकदमै।
सुरुमा तपाईँ जस यता क्रिस्चियन ब्याकग्राउन्डबाट हुनुहुन्छ कि पछिबाट प्रभुलाई चिन्नुभएको?
होइन, म चाहिँ खासमा सुरुमा चाहिँ क्रिस्चियन ब्याकग्राउन्डबाट होइन, म चाहिँ पछिबाट हो।
हजुर
मेरो मम्मीले घरमा सुरुमा विश्वास गर्नुभएको, अनि त्यसपछि चाहिँ मैले गरेको हो, अनि अहिले फ्यामिली सबैले गर्नुभएको छ।
हजुर हजुर। कसरी तपाईँले विश्वास प्रभुलाई गर्ने इच्छा चाहिँ कसरी जाग्यो, कसरी तपाईँले पाउनुभयो, कसरी सुसमाचार सुन्ने र येशू ख्रीष्टमाथि विश्वास गर्ने मौका पाउनुभयो?
हजुर, यो कसरी पाएँ भन्दाखेरि चाहिँ सुरुवाती फेजबाट भन्दाखेरि चाहिँ सुरुमा चाहिँ मेरो मम्मीकै गवाईबाट म जोड्न चाहन्छु मैले विश्वास गरेको कुरालाई है। सुरुमा चाहिँ मेरो मम्मी चाहिँ त्यो विश्वासी हुनुहुन्थेन। मम्मीको माइतमा चाहिँ मेरो मामा घरको हजुरआमा चाहिँ विश्वासी हुनुहुन्थ्यो, अनि मम्मी चाहिँ विश्वासी हुनुहुन्थेन।
हजुर
त्यही हो, अब विश्वासी नहुँदा पूजाआजा यताउति सबै गरिन्थ्यो। अनि एकताका चाहिँ मम्मी सबै भारी सारी बोकेर हिँड्ने, सब एकदम फिट एन्ड फाइन हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि एकताका चाहिँ कस्तो भयो भन्दा मम्मीको चाहिँ एक साइडको चाहिँ खुट्टै नचल्ने भयो है, एक साइडको खुट्टै नचल्ने भयो।
हजुर
अनि त्यहाँबाट विभिन्न थरी कुराहरू गरियो होइन, धामी झाँक्री यताउति सकाउनु पर्ने पैसा जति भनिन्छ नि, सकिसकेपछि मात्रै मान्छेहरू यसोलाई चिन्छन् भन्ने खालको कुरा गरिन्छ नि त। त्यस्तै सबै सकियो, कहिले कालो भाले रातो भाले के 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 गरेर सकियो।
हजुर हजुर
अनि हाम्रो गाउँमा चाहिँ एउटा परिवार चाहिँ विश्वासी थियो, अनि त्यो परिवारले चाहिँ चर्चमा गयो भने विश्व हुन्छ भन्नुभयो। अनि मेरो मम्मी चाहिँ चर्चमा जानुभयो। सुरुमा मम्मीकै गवाईबाट भनेको है, कसरी म विश्वास गरेँ भनेर। अनि चर्चमा जानुभयो, मम्मी चर्चमा गएको एकै हप्तामा मम्मीको खुट्टा ठिक भयो।
हजुर
अनि त्यसपछि चाहिँ हाम्रो घरमा अरू त विश्वासी थिएन, मम्मी मात्रै विश्वासी भएको कारणले अनि मम्मीसँग चाहिँ त्यति चर्चमा गएको भनेर कसैको पनि राम्रो हुन्थेन। म त झन् एक नम्बरको विरोधी थिएँ है, चर्च जाने भनेपछि मनै नपर्ने त्यो टाइमिङमा।
हजुर हजुर
अनि मेरो मम्मी चर्च गएको भनेर थाहा पाइसकेपछि नि मैले चाहिँ चर्च नजानु भनेर दिनाउनु, मम्मीसँग झगडा गर्ने, कहिले त मम्मीलाई त तपाईँ चर्च गएको यस्तो गर्ने उस्तो गर्ने, हाम्रो यस्तो पुरानोदेखिको धर्मलाई तपाईँ छोडेर चर्च जाने भनेर मम्मीलाई कतिचोटि अब गाउँमा हुँदाखेरि त्यो प्रेम त हृदयमा छ, तर चर्च गएको कारणले गर्दा चाहिँ मम्मीलाई नि त्यो ए मारिदिन्छु म, यस्तो गर्छु उस्तो गर्छु, अब चर्च गएको थाहा पाएँ भन्ने त्यस्तो भनेर म पुरै मम्मीलाई काटिदिन्छु, अब चर्च गएको होइन, मेरो आमासामा छैन, म काटिदिन्छु भन्ने खालको शब्दहरू त्यो बेलामा निक्लिन्थ्यो।
हजुर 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 त्यस्तो भन्नुहुन्थ्यो।
अनि त्यसपछि मम्मी चाहिँ जस मम्मीले चाहिँ त्यो टाइमिङमा आफ्नो विश्वासलाई थामिराख्नु भयो र येशूको पछि उहाँ लागि नै राख्नुभयो, जस्तो सुकै परिस्थिति आए पनि।
हजुर हजुर
अनि त्यसपछि बिस्तारै बिस्तारै म 10 पास भएपछि काठमाडौँ आएँ +2 पढ्न।
हजुर हजुर
अनि +2 पढ्दै गइसकेपछि +2 पनि सक्यो। अनि त्यसपछि मेरो विवाह भयो।
हजुर
अनि विवाह भइसकेपछि पनि चर्च जाने यताउति भनेपछि मनै नपर्ने। विवाह चाहिँ मेरो चर्चबाट भन्दा पनि सांसारिक पारामै मन्दिरमा भएर विवाह भएको हो।
हजुर भनेपछि त्यतिखेर विश्वास गर्नुभएको थिएन।
अनि त्यस विश्वास गरेको थिएन मैले त्यतिखेर होइन। अनि त्यसपछि मेरो श्रीमतीलाई चाहिँ के भयो भन्दा मैले विश्वास गर्ने अर्को आधार चाहिँ यहाँबाट मेरो मेन गवाई चाहिँ सुरु हुन्छ। अनि विवाह भयो, एक महिना बित्यो।
हजुर हजुर
अनि त्यसपछि डिप्रेसनको बिमारी श्रीमतीमा देखियो होइन। अनि त्यो चाहिँ शैतानबाट हो होइन। त्यो डिप्रेसनको बिमारी देखियो, दिनानुदिन घरमा झगडा हुने होइन, श्रीमान श्रीमतीको झगडा हुने, श्रीमती कहिले राति त्यो साइको भए मेन्टलको बिरामी भएको कारण राति राति उँधो भाग्ने, कता जाने के जाने, दिन ए पछि पछि लाग्न पर्ने अति भएको थियो।
हजुर मेन्टल। हजुर
अनि त्यसपछि मेरो चर्च त मन पनि थिएन मलाई, तैपनि मम्मीले चाहिँ के भन्नुभयो भन्दा मैले यत्रो भन्छु चर्च जाम भनेर, चर्च जाम भन्दा नमान्ने, अनि यस्तो खालको परिस्थिति त आइहाल्छ नि घरमा भनेर मम्मीले भन्नुभयो।
हजुर
अनि त्यसपछि मम्मीले भनेको कुरा चाहिँ सायद पवित्र आत्माद्वारा बोल्नु भएको थियो होला, पवित्र आत्मा नै उहाँद्वारा बोल्नु भएको थियो होला। अनि मेरो हृदयमा लाग्यो अनि त्यो कुरा। अनि त्यसपछि मैले ल जाम चर्च भनेर मैले भनेँ। अनि श्रीमतीलाई लिएर चर्चमा गएँ। अनि पास्टर बालाई भेटाउनु भयो मम्मीले, यता गुर्जुधाराको हाम्रो मेन आमा मण्डली चाहिँ गुर्जुधारा हो। अनि त्यसपछि त्यहाँनिर भेटाउनु भएपछि अनि कुराकानी भयो। अनि मेरो चाहिँ त्यही बेलादेखिबाट चाहिँ पवित्र आत्माले हृदयमा काम गरिहाल्नु भयो र अनि त्यति नै छडी म विश्वास गर्छु भन्ने खालको जस्तो कुरा भयो।
हजुर।
अनि श्रीमतीले चाहिँ विश्वास गर्नु भएन उहाँले। अनि बित्दै गयो। अनि मैले ग्रहण गरेँ, श्रीमतीले ग्रहण गरेको विश्वास गरेको भनेर फेरि अर्को झगडा परेको परे परेको परे। अनि म चाहिँ विश्वास गर्नुपर्छ यस्तो भनेर श्रीमतीले अर्को अर्को कुरा गरेँ, खालि बाइबल पल्टाएर पढेर सुनाइदिएको सुनाइदिए गरिराख्ने क्या, मलाई रिस उठ्छ भन्ने, अनि म चाहिँ बाइबल पल्टाउने पढेर सुनाइदिएको सुनाइदिए गरिराख्ने क्या होइन।
हजुर।
अनि त्यसपछि मैले ग्रहण गरेँ। अनि श्रीमती फेरि भाग्ने, माता तीर्थको जङ्गलतिर भाग्ने, लिन जान पर्ने है। अनि यस्तो अवस्था थियो भने होइन, तर त्यो अवस्थामा पनि परमेश्वरले मेरो हृदयमा चाहिँ शान्ति चाहिँ राखिदिइराख्नु भएको थियो। अनि प्रभुले एक दिन महान काम चाहिँ मेरो परिवारमा गर्नुहुनेछ, मेरो वैवाहिक परिवारमा चाहिँ गर्नुहुनेछ शक्तिशाली काम भनेर म विश्वासमा उभिरहेँ।
हजुर।
अनि त्यसपछि म डुनामिस बाइबल स्कुल, हजुर र मसँगै पढेको डुनामिस बाइबल स्कुल पनि है। अनि डुनामिस बाइबल स्कुलमा म पढ्न गएँ। अनि त्यो टाइमिङमा पनि कस्तो भयो भन्दा श्रीमती चाहिँ भागिराख्ने भागिराख्ने, अनि एक महिना जति चाहिँ ऊ माइत गएर बसेको टाइमिङ पऱ्यो। अनि म डुनामिस बाइबल स्कुल पढेँ। अनि ऊ माइत गएर बसेको टाइमिङमा चाहिँ भागेर माइत गएर बसेको टाइमिङमा चाहिँ के भयो भन्दा त्यहाँ एउटा आमा हुनुहुन्थ्यो, उहाँले चाहिँ प्रभुमा विश्वास गर्नुपर्छ भनेर बोल्दाखेरि चाहिँ उसको हृदयमा फेरि पवित्र आत्मा नै उहाँ आमाद्वारा बोल्नुभएको जसरी हृदयमा चाहिँ त्यो वर्डले चाहिँ येशूमा विश्वास गरेपछि सबै कुरा सम्भव छ भन्ने खालको कुराले गर्दाखेरि चाहिँ अनि उसले पनि त्यो बेलादेखि मलाई म्यासेज गरे, फोन सोन थिएन, कल टेक्स्टहरू केही पनि थिएन त्यो टाइमिङमा, किन भन्दा भागेर गएको हो नि त।
हजुर।
अनि त्यो डिप्रेसन भएर अनि त्यसपछि पाटन हस्पिटल नै धेरै लगेँ मैले होइन। अनि ठिक भएको थिएन होइन, सुसाइड गर्ने, आफूले आफूलाई घाँटी अठाउने, मार्न खोज्ने होइन। अनि त्यो दिन आमाले त्यस्तो भनिदिइसकेपछि उसले चाहिँ मलाई म्यासेज गर्यो, अब म पनि विश्वास गर्छु। अब जब उसलाई मैले त्यहाँबाट लिएर आएर उसले जब विश्वास गर्यो नि, तब येशूमा विश्वास गरेको कारण चाहिँ उसको जति पनि डिप्रेसनको रोग थियो नि, जति पनि हस्पिटलहरू लगेर पनि ठिक नभएको कुरा चाहिँ विदिन 1 विकमा येशूलाई ग्रहण गरेको एक हप्तामा चाहिँ सब ठिक भयो क्या। हालेलुया, परमेश्वरको महिमा भएको होस्।
आमेन।
अनि मेरो विश्वास चाहिँ यसरी मैले येशूलाई गरेँ। मेरो श्रीमती यस्तो भयो सुरुमा, मम्मीलाई मैले त्यस्तो गरेँ, अनि मम्मीद्वारा नै मलाई हामीलाई विश्वासमा डोराउनु भयो। अनि त्यहाँबाट मलाई मम्मीले विश्वासमा डोराउनु भयो, पास्टर बासँग भेटाउनु भयो, पास्टर बाले वचनमा हुर्काउने काम गर्नुभयो र अहिले यो स्थानमा रहेर सेवाकाई गरिरहेको छु पवित्र पर्वत उपासना मण्डलीमा हाल अहिले।
हजुर। हजुर।
अनि त्यस्तो भइरहेको छ।
हजुर। परमेश्वरले भनेपछि अहिले कम्प्लिटली रूपमा चङ्गाई गर्नुभयो।
आमेन, हालेलुया। हो, कम्प्लिटली रूपमा चाहिँ उहाँले चङ्गाई गर्नुभयो, स्वस्थ परिवार उहाँले बनाउनु भयो। त्यो दिन मैले विश्वास गरेको थिएँ कि प्रभुले शक्तिशाली कार्य चाहिँ मेरो परिवारमा, मेरो वैवाहिक जीवनमा गर्नुहुन्छ र ठुलो परिवर्तन ल्याउनुहुन्छ, म विश्वास गर्छु प्रभुमा भनेर जुन म दृढता साथ म रहेको थिएँ। बाइबलले नै त्यही भन्छ, हिब्रू 11:1 विश्वास आशा राखेको र नदेखेको कुराको दृढ भरोसा हो भनेर भन्छ।
हजुर। हजुर।
त्यही दृढतासहित म उभिएको कारणले प्रभुले त्यो विश्वासमा काम गर्नुभएको कारण अहिले मेरो परिवारमा विश्वास नगरेको कोही पनि छैन। भाइले पनि अस्ति भर्खर विश्वास गर्यो, हजुरआमाले बप्तिस्मा ग्रहण सबै भइसकेर होल फ्यामिली नै विश्वासमा हुनुहुन्छ। येशू ख्रीष्टलाई पछ्याउने व्यक्ति चाहिँ हुनुभएको छ।
कस्तो राम्रो है, सबै फ्यामिली प्रभुमा आउनुभएको एउटा आशिष, प्रभुलाई धन्यवाद होस्। अनि अहिले तपाईँलाई कस्तो लाग्छ कि त्यतिखेर विरोधी होइन अथवा विरोधी अथवा विरोध गर्दै गर्दाखेरि र अहिले कम्प्लिटली रूपमा परिवर्तन भएर प्रभु येशू ख्रीष्टको बारेमा प्रचार गर्दै गर्दाखेरि तपाईँले आफूले आफूलाई कस्तो लाग्छ?
मलाई चाहिँ आफूले आफूलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ प्राउड फिल लाग्छ आफूले आफूलाई। कुनै समयमा त्यही येशूलाई मन नपराउने व्यक्ति, येशूलाई विश्वास गर्ने मान्छेहरू मन नपराउने व्यक्ति, ए मार्छु भनेर आफ्नै मम्मीलाई पनि त्यसरी हिँड्ने व्यक्ति, तर जब आत्माले हृदयमा परमेश्वरले जब मलाई लाखौँ करोडौँको बिचमा चुन्नुभयो र अहिले उहाँको सेवा गर्दै गर्दा, उहाँको वचनहरू प्रचार गर्दै गर्दा होइन, उहाँको वचनद्वारा सिक्दै गर्दा आफूले पनि या अरूलाई पनि सिकाउँदै गर्दा आफ्नो हृदयमा चाहिँ त्यो खालको एकदम यसुले मलाई त्यो त्यस्तो म त्यस्तो फोहोरमा हिलोमा फाकेको व्यक्तिलाई चाहिँ यसुले मलाई आज यो स्थानमा राख्नुभयो, यस्तो योग्य व्यक्ति बनाउनु भयो, मलाई यस्तो यो स्थानमा राखेर उहाँको राज्यको, स्वर्गीय राज्यको जीवित परमेश्वरको सेवा गर्ने मौका चाहिँ परमेश्वरले मलाई दिनुभयो भन्ने कुरामा चाहिँ एकदम प्राउड फिल, गर्व महसुस लाग्छ मलाई।
तपाईँको एनर्जी देख्दाखेरि नै होइन म पनि एकदमै है खुसी लाग्छ है सर।
है है
प्रभुलाई धन्यवाद होस् होइन।
हजुर
साँच्चै नै अहिले हाम्रो यो नेपालमा होइन धेरै मानिसहरू छ जसले चाहिँ जस प्रभु येशू ख्रीष्टको नचिनिकन नजानिकन विरोध गरिरहेको हुन्छ, अनि कति जवानहरू पनि छ होइन जसले चाहिँ जस आफ्नो जीवनलाई बेमोल सम्झेको छ, कतिले रोगहरू निको भएको छैन होइन, आज मिडियामा आइदिनु भएको छ।
हजुर हजुर
एउटा तपाईँ लक्का जवान होइन, अथवा जस्तो फेस पार गरेर अनुभवी व्यक्ति हुनुभएकोले गर्दाखेरि के भन्नुहुन्छ आज ती व्यक्तिहरूलाई होइन?
हजुर। उहाँहरूलाई चाहिँ म यही भन्न चाहन्छु, हामीले संसारमा रहन्जेलसम्म जस्तो सुकै कुरा गरे पनि, जस्तो सुकै खाना नहुने कुरा खाए पनि, जस्तो सुकै कुराको पछि लागे पनि त्यो शान्ति चाहिँ हृदयमा कुनै पनि कुराले दिँदैन। त्यो भनेको क्षणिकको लागि आनन्द मात्रै हो, तर शान्ति पाउनको निम्ति चाहिँ हामीले येशूलाई विश्वास गर्नुपर्छ। येशूलाई विश्वास गर्नु भनेको नै हृदयमा यति धेरै शान्ति पाउनु हो कि हामीलाई अरू कुराको खाँचो पर्दैन। केवल येशूको शान्ति पाइसकेपछि, हामीले उहाँको वचनको शान्ति पाइसकेपछि हामीलाई सबै कुरामा चाहिँ आनन्द चाहिँ येशूले दिनुहुन्छ भन्न चाहन्छु। अनि मैले भनिहालेँ मेरो विश्वासको कुरा, अनि मेरो अर्को गवाही पनि छ, त्यो पनि भनौँ कि अब है।
हुन्छ, राख्नुहोस् त छोटो।
अर्को गवाही चाहिँ मेरो यस्तो छ, मेरो विश्वासकै गवाही, विश्वासमा चाहिँ परमेश्वरले काम गर्नुभएको गवाहीको बारेमा छ।
हजुर हजुर
सर हामी सँगै बाइबल स्कुल पढेको हो है, उहाँ र म, अभिषेक सर र म चाहिँ त्यो टाइममा चाहिँ सुरुमा चाहिँ कस्तो फेज थियो भन्दाखेरि एभ्रिथिङ, यो चाहिँ मैले विश्वासको अर्को गवाही भन्न खोजिरहेको हो हाम्रो दर्शकबिनहरूलाई या तपाईँलाई होइन।
हजुर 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 हजुर
त्यो टाइमिङमा चाहिँ सुरुमा चाहिँ विश्वास गरियो, विश्वास गरेको म भर्खर विश्वास गरेको 1.5 वर्ष भयो है, 1.5 वर्ष भयो है, 2 वर्ष लाग्न टेक्न टेक्न लागेको छ है।
हजुर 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 हजुर
बप्तिस्मा लिकियो श्रीमान श्रीमतीले एकै दिनमा, बप्तिस्मा लिकेको एकै हप्तापछि डुनामिस क्लास गइयो है, बाइबल स्कुलमा गइयो।
हजुर
अनि त्यो टाइममा चाहिँ मसँग पैसाहरू सबै थियो, मेरो आर्थिक कारोबारमा र मेरो जीवनमा चाहिँ परमेश्वरले कसरी विश्वासमा काम गर्नुभयो भन्ने कुरा म भन्न गइरहेको छु।
हजुर।
एभ्रिथिङ थियो। जब म बाइबल स्कुल पढ्दै जाँदाखेरि धेरै उत्साहको वचनहरू धेरै सिकिँदै गयो। अनि त्यो बेलामा चाहिँ परमेश्वर त परीक्षा चाहिँ शैतानले गर्छ, जाँच चाहिँ परमेश्वरले गर्नुहुन्छ है। अनि परमेश्वरले चाहिँ मेरो विश्वासको जाँच चाहिँ त्यो टाइमिङमा भयो है। अनि मसँग एभ्रिथिङ थियो, I have everything क्या होइन, मेरो बिजनेस पनि राम्रै चलिरहेको थियो, सबै थियो होइन, अनि सबै थियो। अनि बिचमा गइसकेपछि चाहिँ कस्तो परिस्थिति आयो भन्दा मसँग भएको चाहिँ सबै सक्यो क्या। बाइबल स्कुल पढिरहेको छु, पैसा पनि सक्यो, स्कुटरमा आउँथेँ नि म, तपाईँले देख्नुहुन्थ्यो नि, तपाईँले कतिचोटि म हिँड्दै हिँड्दै हिँड्नुपर्ने अवस्थामा पनि पुगेको थियो क्या, कतिचोटि तपाईँले पनि पुऱ्याइदिनुहुन्थ्यो मलाई है। अनि स्कुटर नि बिग्रो, मसँग गोजीमा पैसा पनि थिएन, 4 महिनाको थियो डुनामिसमा बाइबल स्कुल। अनि त्यो टाइमिङमा चाहिँ मेरो विश्वासको जाँच भयो त्यो टाइमिङमा। अनि सबै कुरा सक्यो क्या, मसँग पैसा पनि थियो, सबै सक्यो, तैपनि मेरो हृदयमा चाहिँ शान्ति चाहिँ परमेश्वरले दिइराख्नु भयो क्या है। अनि त्यहाँबाट विश्वासको बारेमा मुकेश सर हाम्रो बाइबल स्कुलको टिचर, उहाँ चाहिँ डिरेक्टर पनि हुनुहुन्छ, उहाँले सिकाउँदै गर्दा चाहिँ यति विश्वास बढिरहेको थियो। अनि सबै कुरा सक्यो मसँग होइन, तैपनि हृदयमा शान्ति चाहिँ यसुले दिनुभयो। यसको मतलब चाहिँ यो अर्को कुरा पोइन्ट जोड्न खोजेको, हामीसँग केही नहुँदा पनि शान्ति चाहिँ यसुले दिनुहुन्छ होइन। केही नभएर नै मान्छेले केही खाने हो, केही नभएर नै मान्छेले केही गर्न खोज्ने हो नि त होइन। त्यो हृदयमा चिन्ता फिक्री बेचैन भएर, तर त्यो अवस्था पनि शान्ति दिने चाहिँ येशू हुनुहुन्छ है। अनि बाइबल स्कुल गइयो, अनि गएपछि सबै कुरा सकियो, मसँग गोजीमा थिएन पैसा पनि, मसँग स्कुटर थियो, स्कुटर नै बिग्रियो, तपाईँले पुऱ्याएको भन्ने कुरा गरेँ। अनि मलाई पास्टर बाले चाहिँ दिनको, अब उहाँ चाहिँ एकदम हृदय ठुलो भएको व्यक्ति हुनुहुन्छ उहाँ है। त्यो समयमा चाहिँ पास्टर बाले चाहिँ मलाई सहायता गर्नुभयो। उहाँले चाहिँ मलाई प्रत्येक कुरामा सहायता गर्नुहुन्छ। जीवनमा आएको परिस्थितिहरू, सेवकाईको दौरानमा कहिलेकाहीँ उतार चढाव हुँदाखेरि, कहिलेकाहीँ विभिन्न किसिमको परिस्थितिहरू आउँदा पनि उहाँले मलाई उत्साह दिने काम गर्नुहुन्थ्यो। अनि वचनद्वारा पनि सुरुमा चाहिँ उहाँले नै मलाई हुर्काउनु भयो वचनमा। अनि त्यसपछि म डुनामिस क्लास जाँदाखेरि त्यो परिस्थितिहरू आउँदा मसँग एक रुपियाँ पैसा थिएन, तैपनि सबै थियो पहिला, तर त्यो बिचमा चाहिँ नहुँदाखेरि चाहिँ पास्टर उहाँले मलाई तपाईँ जानुहोस् भनेर जहिले पनि 100-200 रुपियाँ दिएर चाहिँ मलाई सहायता गर्नुहुन्थ्यो, गाडी भाडाहरू दिएर। अनि त्यो टाइमिङमा पनि म चाहिँ मेरो हृदयमा चाहिँ यस्तो शान्ति र आनन्द थियो कि परमप्रभु परमेश्वरले चाहिँ मलाई यो कुरामा विजय गराउनुहुन्छ भन्ने खालको आनन्द चाहिँ येशूले मलाई हालिदिइराख्नु भएको थियो। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ म विश्वासमा अझ बलियो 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 हुँदै गएँ है। अनि त्यसपछि म चाहिँ केवल परमेश्वरमा भरोसा गर्छु, यो परिस्थितिदेखि डराइने व्यक्ति होइन म, तर केवल येशूको वचन र येशूदेखि उहाँको वचनद्वारा डराइने व्यक्ति हुँ भनेर म घोषणा गर्दै म यो कुरामा जितिसकेको छु भन्दै कतिपय अवस्थामा त्यो अवस्थाहरू आउँदाखेरि चाहिँ मान्छेले पढ्नै जान छोडिदिने, ला अब के गर्ने, के काम गर्ने, मसँग त पैसै सकेको, कहाँ पढेर हुन्छ र भन्ने खालको स्थितिहरू आउँथ्यो। स्थितिहरू आउँछ, तर त्यो टाइमिङमा चाहिँ मेरो हृदयमा चाहिँ येशूले शान्ति हालिदिनु भएको कारण चाहिँ त्यो परिस्थिति हुँदाखेरि पनि म चाहिँ एक दिन पनि बाइबल स्कुल नछोडाइकन पुरै 4 महिनाको कोर्स मैले पुरै सकाएँ डुनामिसमा। एक दिन होइन, 5 मिनटको क्लास पनि छोडिनँ मैले। अनि त्यो टाइमिङमा चाहिँ पुरै क्लास सकेँ। अनि जब म क्लास सकेर ग्रेजुएसन भयो, ग्रेजुएसन भएर जब म घरमा आएँ तब परमेश्वरले चाहिँ मेरो विश्वासमा चाहिँ काम गर्नुभयो। परमेश्वरले चाहिँ मेरो विश्वासमा चाहिँ काम गर्नुभयो। त्यस्तो परिस्थिति भएर म आत्तिइनँ, त्यो परिस्थितिमा म डराइनँ, म डगमगाइनँ, तर त्यो परिस्थितिमा चाहिँ म विश्वास गरेँ, दृढ विश्वास, आशा मात्रै होइन तर दृढ विश्वास परमेश्वरमा गरेको कारण उहाँले मेरो जीवनमा काम गर्नुभयो। अनि त्यसपछि म बाइबल स्कुल ग्रेजुएसन भएर जब घर आएँ तब परमेश्वरले चाहिँ मेरो जीवनमा अचम्म तरिकामा समृद्धिमा मलाई चलाउन थाल्नुभयो। अचम्म तरिकामा समृद्धिमा चाहिँ मलाई चलाउन थाल्नुभयो। सबै कुरा सकिएको थियो। जब बाइबल स्कुल सकिएर फेरि मैले बिजनेसलाई रिस्टार्ट गर्न थालेँ, मेरो बिजनेसलाई, तब परमेश्वरले चाहिँ महान काम चाहिँ गर्नुभयो। मेरो व्यापारमा, मेरो विश्वासमा उहाँले काम गर्नुभयो भनौँ एक हिसाबले गर्दाखेरि। अनि बिजनेसदेखि हरेक कुरामा उहाँले प्रशस्तै समृद्धि दिएर चलाउनु भयो र अहिले पनि राम्रो भइरहेको छ। परमेश्वरले हरेक कुरामा सहायता गरिराख्नु भइरहेको छ, हरेक कुरामा आशिष दिइराख्नु भएको छ। स्वास्थ्यको कुरामा होइन, आर्थिक कुरामा, पारिवारिक कुरामा, हरेक कुरामा चाहिँ परमप्रभुले चाहिँ महान काम गरिराख्नु भएको छ। केवल त्यो चाहिँ मैले विश्वास गरेको कारण, वचनले त्यही भन्दछ हिब्रू 11:6 विश्वास बिना चाहिँ परमेश्वरलाई प्रसन्न पार्न सकिन्न। यदि मैले त्यो समयमा विश्वास परमेश्वरमा राख्न छोडेर मैले मेरो अवस्था खत्तम भइसक्यो, सकिसक्यो भनेर मैले संसारको मान्छेको जस्तो सोच गरेर मैले त्यतातिर सोच गरेर काम गर्न म पढ्न छोडिदिन्छु, पैसा सैसा छैन, पढेर मैले के गर्नु, पढेर मैले के गर्न सक्छु र भन्ने खालको त्यो प्रश्नहरू ममा आएर मैले ती कुराहरू छोडेर प्रभुमा विश्वास गर्नुभन्दा पनि मेरो परिस्थितिलाई हेरेर म डराइएको भइदिए भए आज म यो स्थानमा हुने थिएन, यो स्थानमा रहेर उहाँको सेवा गर्ने थिइनँ, यो स्थानमा रहेर उहाँको राज्यको निम्ति काम गर्न सक्ने थिएन होला। तर मैले केवल परमेश्वरमा विश्वास गरेको कारण नै उहाँले मेरो जीवनमा महान तरिकामा काम गर्नुभयो। उहाँले मेरो परिवारमा महान तरिकामा काम गर्नुभयो। उहाँले मेरो बिजनेसमा महान तरिकाले काम गर्नुभयो र मैले आनन्दित भएर खुसी साथ परमेश्वरको राज्यको निम्ति काम गर्न गरिरहेको छु। किनभने यो सब परमेश्वर येशूको कारणले नै हो। अहिले परमेश्वरले मलाई लिने होइन, दिने व्यक्ति चाहिँ बनाउनु भएको छ। कारण उहाँमा विश्वास गरेको कारण, कारण उहाँमा विश्वास, दृढ विश्वास उहाँको वचनमा येशूमा गरेको कारण मात्रै उहाँले मेरो जीवनमा महान काम गर्नुभएको छ। म यहाँ हुने दर्शकहरूलाई पनि यही भन्न चाहन्छु, आज तपाईँको जीवनमा यस्तो परिस्थितिहरू भइरहेको होला, हरेस नखानु, येशू तपाईँको साथमा हुनुहुन्छ। चिन्ता फिक्री नगर्नु, सम्पूर्ण चिन्ता फिक्री चाहिँ येशूलाई दिनु। उहाँको जुवा चाहिँ हलुङ्गो छ। विश्वास गर्नुहोस् येशूमा, दृढ विश्वास गर्नुहोस्। तपाईँको जीवनमा रोग बिमार होला, तपाईँको परिस्थितिहरू, आर्थिक कुराहरू, परिवारहरू लाथलिङ्ग तपाईँले देखिराख्नु भएको होला। म उत्साहको निम्ति यही भन्न चाहन्छु, त्यो परिस्थितिद्वारा डोराइने तपाईँ र म होइन, परिस्थितिलाई येशूद्वारा जित्ने व्यक्ति तपाईँ र म हो। त्यसको लागि चाहिँ हामीलाई विश्वास चाहिन्छ। विश्वासमा हिँड्नुहोस्, तपाईँलाई एक दिन येशूले अवश्य त्यो कुराद्वारा विजय गराउनुहुन्छ। वचनले भनेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। तपाईँले विश्वास गर्नुभयो परमेश्वरमा भने हरेक कुरा चाहिँ सम्भव छ। परमप्रभु परमेश्वरमा हरेक कुरा सम्भव छ। हाम्रो परमेश्वर चाहिँ सम्भावनाको सम्भव भएको परमेश्वर हुनुहुन्छ। हामीले स्वर्गीय परमेश्वरलाई विश्वास गरेका छौँ। हुन्छ, मेरो जीवन गवाही चाहिँ यही नै हो। म विश्वासमा हिँडेको कारणले परमेश्वरले मेरो जीवनमा महान काम गर्नुभयो। म फेरि पनि दर्शकहरूलाई यही भन्न चाहन्छु, विश्वासमा, परमेश्वरमा विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँको परिस्थितिहरूलाई परिवर्तन गर्नुहुन्छ। विश्वास चाहिँ बढाउने साँचो भनेको चाहिँ एउटा मात्रै हो कि उहाँको वचन सुनाइद्वारा दिनानुदिन उहाँको वचनलाई सुन्नुहोस् र तपाईँको विश्वास चाहिँ उहाँको वचनद्वारा बढ्छ। वचनले त्यही नै भन्छ, सुनाइद्वारा विश्वास आउँदछ। अरू कुराभन्दा परमेश्वरको वचनलाई सुन्नुहोस्, तपाईँको विश्वास बढ्दै जानेछ र तपाईँ परिस्थितिहरूमा पनि परमेश्वरमा विश्वास गरेको कारण विजय हुन सक्नुहुनेछ।
अन्तिममा हाम्रो राजेशजी, हजुरलाई धेरै धेरै धन्यवाद। विशेष आज तपाईँको गवाई हामीले सुन्ने मौका पायौँ अनि प्रभुलाई पनि विशेष धन्यवाद होस्। साँच्चै नै आज एकदमै आशिषमय हाम्रो कुराकानी सँगसँगै तपाईँको गवाई पनि हामीले सुन्यौँ र साँच्चै नै हाम्रो आजको यस गवाई अनि यस कार्यक्रमबाट हाम्रो विश्वासीजन दर्शकवृन्दहरू पनि एकदमै आशिषित हुनुहुन्छ भन्ने विश्वास गर्दछु। तपाईँलाई यसरी समय ल्याइदिएर आइदिनु भयो अनि यतिन्जेलसम्म आफ्नो शब्दहरू राखिदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद, एकदमै हृदयबाट धन्यवाद।
हुन्छ, धन्यवाद हजुरलाई पनि यो अवसर तपाईँले मलाई पनि दिनुभयो र हजुरको यो च्यानलमा आएर यसरी परमेश्वरको महिमा गर्न पाउँदा म पनि एकदम उत्साहित भएको छु। अझ मेरो विश्वास बढेको छ है, म पनि एकदम आनन्दित भएको छु। हजुरलाई पनि विशेष धन्यवाद यो मौका दिनुभएको निम्ति।
हुन्छ दर्शकवृन्दहरू, अब फेरि पनि हामी अर्को जीवन गवाई लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी बिदा चाहन्छौँ। हुन्छ, यहाँहरू सबैलाई जय मसीह।
जय मसीह।